नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले ओरियो आइसक्रिमको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ हामीलाई दुध चाहिन्छ। मैले चाहिँ कराईमा पानी थोरै राखेको छु, पानी राख्दा टाँसिँदैन। मैले चाहिँ दुध लिएको छु 1 लिटर। दुध चाहिँ हामीले तर्न काटेको हुनुपर्छ, बाकुलो। मैले काँचो दुध 1 लिटर लिएको हो। अब मजाले तताउनुपर्छ, हामीले चाहिँ चलाउँदै तताउनुपर्छ, टाँसिनु दिनु हुँदैन। पातलो भाँडामा चाहिँ टाँसिन्छ धेरै, त्यस कारणले बाकुलो नै लिनुपर्छ हामीले। डेक्चीले पनि कराईले पनि तताउँदाखेरि चाहिँ हामीले चलाउँदै तताउनुपर्छ। अब हामीले चाहिँ दुध निकाल्नुपर्छ थोरै। मैले एक डाडो आधी निकालेको छु एउटा बाउलमा। अहिले दुध हामीलाई चाहिन्छ। अब दुध सेलाउनु राखिराखेको छु मैले। अब हामीले दुध चाहिँ तताइराख्नुपर्छ। ल हेर्नुहोस् त, मैले चाहिँ सानो ग्यास पारेर तताएको। चलाउँदै हामीले चाहिँ कुराउनी बस्नु दिनु हुँदैन। अब एउटा ग्लासमा मैले मनतातो पानी लिएको छु अनि पाउडर दुध राख्दैछु मैले चाहिँ 3 चम्चा। अब दुधलाई पनि मजाले फिट्नुपर्छ हामीले। मैले चाहिँ एभ्रिडे दुध लिएको, हजुरहरू जुनै दुध पनि लिन सक्नुहुन्छ। अब हामीले फेरि दुधमै राख्नुपर्छ त्यो फिटेको दुधलाई। अब चलाउनुपर्छ मजाले। अब मैले चाहिँ अघि झिकेको दुध छ, त्यो दुध चाहिँ कपमा खन्याउँदैछु। अब कर्नफ्लोर राख्दैछु मैले 2 चम्चा। अब कर्नफ्लोरलाई पनि हामीले दुधमा मजाले फिट्नुपर्छ। हामीले चाहिँ चिसोमा फिट्दाखेरि डल्ला पर्छ, त्यस कारणले ठिक्क मनतातो दुधमा फिट्नुपर्छ कर्नफ्लोरलाई। अब मैले दुधमा राखिसकेँ। अब चलाइराख्नुपर्छ, हामीले चाहिँ चलाउनु छोड्नु हुँदैन। कर्नफ्लोर राखेपछि झन् बाकुलो हुँदै आउँछ। अब चिनी राखेको छु मैले 4 चम्चा। अब गुलियो चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब चिनीको सट्टा मिश्री पनि राख्दा हुन्छ पिसेर। मजाले चलाउनु पर्छ। अब ओरियो बिस्कुट लिएको छु मैले 1 प्याकेट। अब त्यो चाहिँ मैले क्रिम निकाल्दै हुनुहुन्छ मेरो बुढाले। अब यसरी निकाल्नुपर्छ सबै क्रिमहरू। अब ओरियो बिस्कुट त बच्चाहरूलाई धेरै मनपर्छ, झन् ओरियो बिस्कुट राखेर बनाएको आइसक्रिम त झन् नै मिठो हुन्छ। अब त्यो क्रिम चाहिँ हामीले झिकेर राख्नुपर्छ एउटा बाउलमा। अब ओरियो बिस्कुट चाहिँ हजुरहरूले हातले कुड्काउनुपर्छ। अब यसरी कुड्काएर मात्रै राख्दा पनि हुन्छ। म चाहिँ उता दुध तताउँदैछु, यता बुढाले चाहिँ बिस्कुटलाई ग्लासको सहायताले कुड्काउँदै हुनुहुन्छ मसिनो पारेर। ल हेर्नुहोस् त, यता दुध तातै छ, दुध पनि बाक्लो बाक्लो भइसकेको छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ दुध। हामीले पाउडर दुध राख्यौँ, त्यस पछाडि कर्नफ्लोर राख्यौँ, मजाले बाकुलो भइसकेको छ। यत्तिको डाडुमा लाग्नुपर्छ। अब यो क्रिम चाहिँ हामीले फेरि दुधमा राख्नुपर्छ, ओरियो बिस्कुटको क्रिम हो। त्यस पछाडि भेनिला हो आधी चम्चा। यसरी भेनिलाले पनि मिठो स्वाद दिन्छ आइसक्रिममा। अब मजाले चलाउनु पर्छ सबैतिर लाग्ने गरेर। ल हेर्नुहोस् त, हामीले बजारको आइसक्रिम खानुभन्दा घरमा बनाउँदा सस्तो पनि पर्छ, केमिकल पनि हुँदैन। त्यसकारण धेरै गर्मी छ, यसरी हामीले घरमै बनाएर खान सकिन्छ। अब अघि बिस्कुटको ढुट्टो, यो चाहिँ धुलो बनाएको हामीले। ल हेर्नुहोस् त, हजुरहरूले धुलो नबनाई कुड्काएर राख्दा पनि हुन्छ। अब मजाले चलाउनु पर्छ, बाकुलो बनाउनु पर्छ हामीले ग्यासलाई सानो पारेर।
नभए टाँसिन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। अब हामीले एउटा एयरटाइट बट्टा लिनुपर्छ। अब त्यसमा चाहिँ अघि तताएको हामीले दुध राख्नुपर्छ। अब हामीले छोप्नुपर्छ। एल्युमिनियम फोइल छैन भने चाहिँ प्लास्टिकले पनि छोप्दा पनि हुन्छ। यसरी छोप्दाखेरि चाहिँ आइस क्रिस्टल बस्दैन। ल हेर्नुहोस् त, यसरी छोप्नुपर्छ। अब हामीले फ्रिजमा राख्नुपर्छ। अब मैले चाहिँ 3-4 घन्टा फ्रिजमा राखेर बट्टा खोल्दैछु। ल हेर्नुहोस् त बट्टाको बिर्को ल कस्तो मजाले जमिसकेको छ, मजाले जमिसकेको छ। अब हामीले चाहिँ फेरि चम्चाको सहायताले निकालेर मिक्सीमा राखेर पिस्नुपर्छ। मिक्सीमा राखेर यत्तिकै खाँदाखेरि चाहिँ क्रिमी टेक्सचर आउँदैन, त्यस कारणले हामीले पिसेर नै खानुपर्छ। ल हेर्नुहोस् त, मैले पिसी पनि सकेँ। पिस्दाखेरि पनि रोक्दै पिस्नुपर्छ, नभए चिसो भएको कारणले मिक्सचर बिग्रन सक्छ। हामीले रोक्दै रोक्दै पिस्नुपर्छ, एकैचोटि पिस्नु हुँदैन। अब फेरि हामीले एयरटाइट बट्टामा राख्नुपर्छ पिसेको। अब यसरी पिसेर फेरि हामीले छोपेर राख्नुपर्छ। ल हेर्नुहोस् त, हामीले आइसक्रिमलाई चाहिँ टच गरेर छोपेर राख्नुपर्छ। यसरी छोप्नुपर्छ मजाले। 5-6 घन्टा राख्नुपर्छ फ्रिजमा। 5-6 घन्टा पनि भइसक्यो। अब चाहिँ खान मिल्छ। हामीले आइसक्रिम खानको लागि तयार भइसक्यो। अब यो गर्मी धेरै बढेको छ, त्यस कारणले बजारको भन्दा घरमा किन्दाखेरि सस्तो पनि पर्छ। बच्चाहरू रमाएर नि खानुहुन्छ। यसरी घरैमा बनाइदिँदा जतिखेर पनि दिन सकिन्छ। अब सबैजनाले घरको परिवारले यसरी खान सकिन्छ। झन् कोनमा राखेर दिँदा झन् मजाले खानुहुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्न नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।